वर्षको शुभकामना मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। यस कार्यक्रममा पाल्नुभएका नेपाली राजदूतावासबाट पाल्नुभएका हाम्रा सहचारी आजका प्रमुख अतिथि ज्यू, विभिन्न राजनीतिक संस्थाबाट पाल्नुभएका मेरा सहकर्मी मित्रहरू र यस कार्यक्रमलाई यहाँसम्म सफल पारिदिनु हुन अनवरत रूपले रात दिन खट्नुहुने हाम्रा संयोजक सह आयोजक प्रिय साथीहरूमा सर्वप्रथम म आयोजकको तर्फबाट तपाईहरुलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जुन आज हामीले आयोजना गरिरहेको कार्यक्रम छ, यो विशेष गरेर हामीले हाम्रो लागि नभइकन, हाम्रो संस्थाको लागि नभइकन हामी जो इजरायलमा रहेका जति पनि पीडित दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ उहाँको सहयोगार्थ भएको हुनाले जुन रूपमा आज जति सक्रिय संस्थाहरू थिए उहाँहरू हाम्रो सहआयोजक भएर जुन मुख्य भूमिका निभाइदिनु भयो उहाँहरूलाई म लगायत मेरो एनआरएनए टिमले सदैव जति पनि आज सहयोग गर्ने संस्थाहरू हुनुहुन्छ उहाँलाई सक्रियको हामी बिल्ला भिडाउन तयार छौँ। र जति पनि इजरायलमा रहेका 52वटा संस्था छन्, 40वटा संस्था छन् भनिन्छन्, तर एउटा एनआरएनले एउटा यहीँ बसेको नेपालीको सहयोगार्थ कार्यक्रम गर्दाखेरि यो कार्यक्रममा जानु हुँदैन भनेर भ्रम फैलाएको पनि मैले भेटिरहेको छु। त्यस्ताहरूलाई तपाईँहरू भोलि त्यो ठाउँमा तपाईँ पर्न सक्नुहुन्छ सक्नुहुन्न, आफू छातीमा हात राखेर बोल्नुहोस्, भोलि जो पनि पर्न सक्छ। मैले देखेको छु धेरै घमण्ड गर्ने, लास्टमा अवर परेपछि दिपक दाई भनेर राति 2 बजी फोन गर्ने पनि मैले भेटेको छु। तर विशेष गरेर यो कार्यक्रम मैले घमण्ड गर्न खोजेको होइन। म यति भन्न चाहन्छु, यहाँनिर हामीलाई सपोर्ट गर्ने राजनीतिक संस्था पनि छन् र हाम्रो चाहिँ एनआरएनलाई होइन, हामी राजनीति मिलेर चाहिँ हामी केही गर्नुपर्छ भनेर पनि हामीले कसैले म्युटमा राखेर हामीलाई फोनमा सुनाइया छ, त्यस्तालाई हामी पनि हेर्दै जानेछौँ। र उहाँहरूलाई म एउटा दिन्छु, एनआरएन एनसिसी इजरायल जस्तो संस्थालाई कुनै पनि राजनीतिक संस्थाले च्यालेन्ज नदिए हुन्छ। यो कुरा चाहिँ म तपाईँहरूको बिचमा भनिदिन चाहन्छु। किन भन्दाखेरि एनआरएन एनसिसी इजरायलले के गर्यो के गरेन भन्ने कुरा उहाँहरूले जान्ने कुरा होइन, तर सम्पूर्ण यहाँका राजनीतिक संस्थाहरूलाई मैले चाहिँ त्यो झटारो हान्न खोजे होइन। छन् यहाँ कुनै कुनै एक दुईवटा विद्वानहरू केपी ओलीको भाषामा। र त्यसै गरी आज एनआरएनले के गर्यो भन्ने कुरा सायद तपाईँहरूलाई हामीले पारदर्शी रूपमा देखाउनको लागि हामीले केन्द्रीय प्रतिनिधिहरू बोलाउने चेष्टा गऱ्यौँ, त्यसमा हामी अलिकति केही मात्रामा असफल भयौँ। तर एनआरएनले के गर्यो भन्ने कुरामा हामीले आज एउटा प्रतिवेदन लिएर आएको थियौँ, तपाईँहरूको बिचमा ल्याउन सक्यौँ। तर सर्टकटमा मैले भन्नुपर्दाखेरि हामीले 21 महिनाको अन्तरालमा हाम्रो मासिक खर्च मात्रै भनेको लगभग 1,75,000 रुपियाँ हाम्रो एनआरएनएनसिसीको मासिक खर्च छ। के त्यो यहाँ राजनीतिक संस्थाले दिइरहेछ? के त्यो पैसा तपाईँले दिएछ? हामीले सेवा गरेका छौँ, हामीले अनेक ऊर्जा शक्ति पैदा गरेर हामीले तपाईँहरूलाई सेवा गरेको छ। यदि तपाईँहरूलाई सेवा गर्दा पनि तपाईँलाई सेवा चाहिँदैन, हाम्रै कुरा काट्नुहुन्छ भने हामीलाई यो पदमा बस्नु छैन, आजैबाट हामी राजीनामा गर्छौँ। तपाईँहरूलाई 100 को टिकटले हामी मनोरञ्जन त दिँदैछौँ, तर तपाईँले त्यो एउटा क्यान्सर पीडित भएको चेली रोएर उसको घरमा खबर नपुर्याइदिनु, मेरो बाबुआमा मर्छन् भनेर ऊ त्यहाँ रोएको तपाईँले देख्नु भएको छ? त्यो हाम्रा आँखाले देखाछन्। ती राजनीतिक संस्थाका नाइकेहरूलाई, ती भडुवाहरूलाई म भन्न चाहन्छु, गर पहिला सेवा गर, अनि आएर पार्कमा उफ्र, खानाको पछाडि नकुद। म उहाँहरूलाई त्यो नि भन्न चाहन्छु। सक्छौ एक भएर अहिले के राजनीतिक संस्था अरे तिजको प्रोग्राम आउन 4 महिना बाँकी छ, मूल आयोजक सह आयोजक सल्लाह गर न हो, होइन भने प्रोग्राम जुधाउने तिमीहरू नै हो। आज कमलो स्वरमा पार्कमा बोल्दैमा हुन्छ? सक्छौ भने सेवा गर, होइन भनेदेखि संस्थाको हो मुन्टो ओढेर यो हामीले गरिरहेको सेवा कार्यलाई चाहिँ भिदोल्ने काम पनि तपाईँहरूलाई गर्ने कुनै अधिकार छैन। मित्रहरूलाई म त्यो भन्न चाहन्छु। र सरी, यो मेरा कानले सुनेको छु, तपाईँहरूको बिचमा म कुनै दिन नाम पनि ल्याउला। म उत्तरार्धमा छु, मेरो कार्यकाल सकिँदैछ, तर म चाहन्छु त्यस्तै व्यक्ति आएर फेरि पनि काम गरेर देखाओस् र त्यसपछि म त्योसँग घुँडा टेक्न पनि तयार छु। तर म खुल्ला हृदयले भनिदिन चाहन्छु, जसले आफ्नो घर बनाउन सक्दैन भने, जसले अरूको घर बनाएको देख्दैन भने त्यसले आफ्नो घर पनि बनाउन सक्दैन।
त्यो कारणले म भन्न चाहन्छु, स्पेसली आज हाम्रो पत्रकार साथीहरू जतिले आज यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि यति प्रमोसन गरेर यति सफलतापूर्वक गरिदिनु भयो, साथ सहयोग दिनुभयो, उहाँहरूलाई पनि म धेरै धन्यवाद। Specially thanks goes to Yad Beyad agency welfare care. यदि हामीसँग याद बेयाद थिएन भनेदेखि सायद भनेको आज हामी ती 6-7 जना जो पनि चेलीबेटी हुनुहुन्छ रोएर घरमा यहाँ अपार्टमेन्टमा गनाएको अपार्टमेन्टमा बस्नु भएको छ। तपाईँहरू आज $5,000 5,000 सेकेल कमाउनुहुन्छ र त तपाईँहरूलाई 100 सेकेल खर्च गर्न लोभ लाग्छ भने उहाँसँग खाने चामलको 5 केजी 1 केजी चामल ल्याउनु भयो भने आज सकिन्छ कि भनेर एक हप्ता पुऱ्याएर खानुहुन्छ उहाँहरू। देख्नु भएको छ उहाँहरूलाई गएर हेर्नुहोस्, त्यहाँ गएर हस्पिटलमा कहिले पुग्नु भएको छ तपाईँहरू? बाहिर स्टेजमा ठुलो शब्द बोल्दैमा केही हुँदैन। कोही राति 2 बजी जेलमा परेला हामी गएर रातभरि पनि त्यो जेलमा बसेर चाहिँ हामीले त्यहाँ छुटाएका छौँ। तीमा नाइकेहरूलाई म भन्छु एउटालाई गएर छुटाएर देखाऊ। मान्छेहरूले यहाँ भन्छन् हाम्रो उपाध्यक्ष मुनाजी पर्नुभयो जेलमा, साराले नारा ताली पिटे, तर त्यो ताली पिटेको हप्ता दिनमा जसले पहिला चाहिँ फेसबुकमा सेयर गरेको थियो उहाँ नै पर्नुभयो। त्यो थाहा हुँदैन, आफूले खनेको खाल्डोमा आफै पर्दै हुनुहुन्छ भन्ने कुरा। किनभने हामी प्रवासी भूमिमा छौँ। तपाईँहरूलाई म भन्छु, चितवन समाज इजरायलले एउटा ब्लड मनी जसले चाहिँ आफ्नो रुममा सुतेको मान्छेलाई मार्दाखेरि त तपाईँ हामी विदेश अर्को देशमा भएकोलाई ब्लड मनी पठाउन सक्यौँ भनेदेखि, ब्लड मनी यहाँबाट उठाउन सक्यौँ भनेदेखि एउटा एनआरएन एनसिसीमा बसेर तपाईँहरूलाई नि सेवा गरेको जुन उपाध्यक्ष पर्दाखेरि तपाईँहरू हामी बिचकै कति साथीहरूले उहाँको खण्डन गरेर कुराहरू काट्नुभयो। यस्ता सोचाइहरू छोड्नुहोस्। पहिला पहिला हामी आफू घरमा मिलेर बसौँ, त्यसपछि गाउँ बनाउँ, सक्छौँ भने जिल्ला बनाउँ, सक्दैनौँ भने हामी घरबाट बाहिर ननिक्लियौँ। यही अभियान हामीले एनआरएन इजरायलले थालेको। हाम्रो पहिलो लक्ष्य हामी नेपाल र नेपाली, पहिला हामी नेपाली बचाउँ, त्यसपछि नेपाल बचाउँ भन्दै आइन्दा अब सायद यो मेरो कार्यकालको सायद यो अन्तिम कार्यक्रम नै होला। मलाई कसैसँग कार्यक्रम जुदाउनु छैन। साथीहरूलाई म खुला रूपमा भनिदिन्छु, तपाईँहरूको बिचमा सायद भनेको अब म आउँदिनँ पनि होला कार्यक्रमहरू लिएर। जति मैले सकेँ मेरो कार्यकालभरिमा यदि कोही अझै पनि छुपिएर बस्नु भएको अथवा बाहिर खुलस्त रूपमा आउन नसक्नु भएको कोही पीडितहरू हुनुहुन्छ भने आउनुहोस्। मेरो कार्यकालभित्रमा 50 जना बिरामी छन् भने पनि म ऊर्जा शक्ति पैदा गरेर उहाँहरूलाई सेवा दिनेछु। तर म नेपालीको आजसम्म नि सहयोग लिएको मागेको छुइनँ। तपाईँहरूलाई मनोरञ्जन दिएर 5 रुपियाँ कमाएर उहाँहरूलाई 500 दिनु मेरो धर्म हो, तर तपाईँहरूबाटै 500 म लुटेर उहाँहरूलाई दिएको छुइनँ। यो कुरामा सम्पूर्णलाई जानकारी होस्। भोलि जुन आज तपाईँहरूले गर्दै हुनुहुन्छ अथवा जसलाई चाहिँ आज पीडित छ भनेर हाँस्दै हुनुहुन्छ, भोलि त्यो पीडामा तपाईँहरू पर्नुहुन्छ, यो 100% हो। किन भन्दाखेरि कसैले आज धन कमायो भन्दैमा कसैले नखोके हुन्छ, त्यो भूकम्प आयो हुँदाखेरि ती धेरै धनी धनी मान्छेहरू पनि धेरै तल आएका छन्। त्यसमध्येको एउटा उदाहरण म पनि हो। नलड्ने होइनन्, मान्छे लड्छन्। त्यही भएर साथीहरूलाई म भन्छु, यदि सक्नुहुन्छ भने एकजुट भएर अगाडि बढ्नु, सक्नुहुन्न भनेदेखि संस्था भनेर पछाडि लाग्न छोड्नुहोस्। कार्यक्रम गर्दैमा यहाँ कोही धनी र कोही गरिब संस्था हुँदैन। आज भनिन्छ एनआरएन इजरायल संस्था धनी रे, कसले दिएको छ हामीलाई पैसा? यसको कोष खोज्ने रे, कसले दिएको छ हामीलाई र कोष खोज्ने? आउनु न हामीसँग पारदर्शी रूपमा। लगभग भनेको अहिले हाम्रो 21 महिनाको अफिस खर्च मात्रै 12 लाख रुपियाँ गएको छ। त्यो 12 लाख रुपियाँ पहिला उसले तिरोस् न, अनि हामी सुरुदेखिको नाफा घाटा देखाइदिन्छौँ। हामी प्रत्येक महिना अहिले 75,000 रुपियाँ नेपाली बिरामीको खर्चको लागि दिइरहेका छौँ। त्यो पैसामा त्यो जसले हिसाब खोज्छु भन्नु त्यसले कति रुपियाँ दिएको रहेछ त्यो पनि हामी हेरौँ त। बाँदरले आफ्नो घर त बनाउँदैन बनाउँदैन, अर्काको घर पनि भत्काइदिन्छ। किनकि ऊ माथि नरिवलको झाडीमा जान्छ र त्यो नरिवल कोट्याउँदा कोट्याउँदै बिचरा एउटा बिचारी चरीले बनाएको घर पनि भत्काउने बानी भएका साथीहरू यहाँ छन्। उहाँहरूलाई चिन्नुहोस्। र हाम्रा जुन वरिष्ठ पत्रकार महाशय भनाउँदा यहाँ इजरायलमा छन्, त्यस्तालाई पनि म च्यालेन्ज दिन चाहन्छु कि गलत प्रचार गरेर यहाँ वरिष्ठ पत्रकारको खाता लगाएर नहिँड्नुहोस्, त्यस्तालाई म नङ्ग्याउने छु। धन्यवाद सम्पूर्णलाई उपस्थिति भएर यो जुन हामीले असहाय पीडितहरूको लागि सहयोगार्थ गरेको कार्यक्रममा सहयोग गरिदिनु भएकोमा सम्पूर्ण विभिन्न सङ्घ संस्था लगायत पत्रकार मित्र लगायत सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ दिदीबहिनीहरूमा धन्यवाद दिँदै ह्याप्पी न्यु इयर 2017 र 74 र त्यो 74ले चाहिँ जुन यस्ता मुन्टो एकातिर टाउको एकातिर भएकोलाई म भन्न चाहन्छु, मनस्थिति टाउको खुट्टा कहिले हुँदैन र खुट्टा कहिले हुँदैन टाउको हुँदैन भन्ने कुरा उहाँहरूले सिक्नुहोस्। अझै पनि तपाईँको समय छ, सप्रिनुहोस्, सप्रेर समाजसेवामा लाग्नुहोस्। तपाईँहरूको पछाडि जहिले पनि काँधमा काँध र साथमा साथ दिएर दिपक ओली हिँड्नेछ भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।